साथीहरू नमस्ते। आज म तपाईहरुलाई बेबी हेयरब्यान्ड बनाउन सिकाउँछु है त साथीहरू, जो चाहिँ सानो सानो बच्चाहरूलाई, बेबी गर्ल्सहरूलाई एकदमै राम्रो देखिन्छ, एकदम बिल्कुल नयाँ खालको है। तपाईहरुलाई के कस्तो लाग्छ लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला, सब्स्क्राइब पनि गरिदिनु होला है त साथीहरू। ल हेर्नुहोस् है त साथीहरू, सबैभन्दा पहिला म घर हाल्छु 2 4 6 8 10 यसरी गरेर मैले 11 घर हालेको छु साथीहरू हैन। अब यसलाई म चाहिँ धेरै ठुलो पनि हैन, अब सानो बच्चाहरूको लागि भनेर 11 घर हालेर बनाउन लागेको है। धेरै ठुलो पनि राम्रो हुन्न नि साथीहरू। अब यसलाई चाहिँ भन्दा पहिला एक घर बुनौँ है, त्यो अब यसरी बुन्ने। अनि अब अर्को उसमा चाहिँ होल बनाउनु पर्ने हुन्छ साथीहरू। अब होल बनाउनलाई चाहिँ साथीहरू पहिला सुरु यसरी 5 घर बुनौँ हैन। अनि यो धागोलाई अगाडि ल्याउँ अनि यो दुईटा घरलाई यसो गरेर एकैचोटि बुनिदिउँ। हेर्नुहोस् त, एकैचोटि बुनिदिएपछि अर्कोचोटि आउँदाखेरि यसमा होल हुन्छ। यसरी भयो हैन। अब अर्कोचोटि आउँदाखेरि यसमा होल हुन्छ साथीहरू। यो छेउको घरलाई यसरी टिपौँ, अलिकति टाइट बनाउनु पर्ने हुन्छ, त्यो भएर अलिकति टिपौँ, छेउको घर टिपौँ हैन। यसरी यो चाहिँ अघि नचढाएको घर, यसलाई पनि जस्तो सुल्टो आउँछ भने सुल्टै, उल्टो पालमा आउँछ भने उल्टो नै बुनौँ है त साथीहरू। अनि यस्तो खालको होल बन्छ। अब यसमा चाहिँ टाक राख्नुपर्ने हुन्छ साथीहरू। अब यो डिजाइन राख्नुलाई चाहिँ पहिला सुरु यता 5 घर हैन, यता 6 घर छ, यता 5 घर राखौँ पहिला हैन। अनि अब यसलाई चाहिँ यो डिजाइन बनाउनको लागि यसलाई यसरी घर हालौँ साथीहरू। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 भयो हैन। यो तलकोमा 8 बन्यो। अनि त्यसपछि दुवै ठाउँ दुवैपट्टि बराबर घर बनाउनु पर्ने हुँदाखेरि यसलाई खाइदिउँ। अनि त्यसपछि सुल्टोको सुल्टो, उल्टोको उल्टो, छेउमा 5 घर भयो नि साथीहरू, 5 घर भयो। अनि छेउको घर चाहिँ सधैँ हरेकचोटि बुन्दाखेरि छेउको घर चाहिँ यसरी टिप्नु होला, उठाउनु होला है त, अनि टाइट देखिन्छ। अब दुवैतिर 5-5 घर हुन्छ, त्यो चाहिँ माथिसम्म नै त्यस्तो हुने हुँदा तपाईहरुले नबिर्सिनु होला, 5 घर राख्नुपर्ने हुन्छ है। यो 5 घर भयो। अनि यो अघि बढाएको घर हुनाले अब यसलाई चाहिँ यो 8 घर छ नि साथीहरू, यो फर्स्ट टाइम चाहिँ 8 घर राखौँ। अनि पछि पछि माथि चाहिँ सधैँचोटि 10 राख्नु होला है। यो तलपट्टि अलिकति ठुलो होल देखिने भएर 8 राखेको, पछि माथि यसरी नै बुन्दै जानुभयो भने 8 10 10 राख्नु होला। अब यो यतापट्टि 5 घर बाँकी भयो। अनि अब यसलाई उल्टोको उल्टो, सुल्टोको सुल्टो जे छ त्यही सरर बुन्दै जानु होला है। यो छेउको घर उठाउने, त्यसपछि यो चाहिँ आफ्नो बेबीहरूलाई हैन ड्रेसको कलर अनुसार ड्रेस कस्तो कस्तो कलरको छ त्यस्तै खालको हेयरब्यान्डहरू बनाइदिनु भयो। यसमा डेकोरेटहरू अब मोतीहरू राख्न सकिन्छ हैन, विभिन्न किसिमका फ्लावरहरू एट्याच गर्न सकिन्छ। त्यसरी एट्याच गरेर बेबीहरूलाई लगाइदिनु भयो भने बेबीहरू पनि खुस हैन। अनि अब महँगो हेयरब्यान्डहरू यस्तो किनेर हैन खर्च गरिरहनु पनि पर्दैन, हामीहरूले आफ्नो कामको सदुपयोग पनि गर्न सकिन्छ हैन त साथीहरू।
अब विभिन्न ड्रेसलाई घरिघरि हैन हरेकचोटि अब अर्को अर्कै हेयरब्यान्डहरू किनिरहनु पर्ने झन्झट हुँदैन। यसले गर्दाखेरि आफूसँग उन छ, यसो अब उन यसो किनेर ल्याउनु भयो भने पनि बुन्न सकिन्छ साथीहरू। अब हेर्नुहोस् त, अब यो डिजाइनको लागि मैले छेउमा 5 घरै बुनेँ हैन। 5 घरै बुनिसकेपछि यो चाहिँ उल्टोबाट गर्नु होला है, उल्टोबाट गर्नुभयो भने राम्रो हुन्छ है। 2 घर हैन, हामीले 8 घर गरेको थियौँ नि त, 3 घर, 4 घर, 5 घर, 6 घर, 7 घर, अनि यो भयो 8 घर हैन साथीहरू। अनि त्यसपछि यो घरमा छेउमा कति घर बाँकी हुन्छ, 5 घर। ल हेर्नुहोस् त, यो यता राखेर 2 4 1 5 है, हो 5 घर हुनुपर्छ है साथीहरू। दुवैतिर बराबर हुनु पर्यो नि, अघि पनि बराबर बराबर छुट्याएको थियौँ हैन, त्यही भएर अहिले पनि बराबरै हुनुपर्छ। अब यो यस्तो देखिन्छ साथीहरू। अनि अब फेरि छेउमा यो 5 घर बुन्नुहोस् हैन। अनि त्यसपछि फेरि अब यहाँ यसरी नै 10 घर हाल्नु होला। 1 2 3 4 5 6 7 8 9 10। अघि चाहिँ 8 राखेको थियौँ नि साथीहरू, अब चाहिँ माथिसम्मै 10 राख्ने। अघि यहाँ धेरै ठुलो होल देखेला भनेर गरेको है। अनि यो सुल्टोको सुल्टै उल्टोको उल्टै जे छ त्यसरी नै बुन्दै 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 माथिसम्म लानुहोला। तपाईँहरूको बच्चाहरूको टाउको कत्रो छ हैन, त्यही अनुसारको नाप गर्दै गर्दै माथिसम्म जानुहोला।
साथीहरू हेर्नुहोस् त, यी मैले बुनेँ, यहाँदेखि सुरु गरेर यत्रो बनाएँ। बच्चाहरूको लागि भनेर सानो ठिक्कको बनाएँ, सानो बच्चाको लागि बना भएर हैन, उसको टाउको साइज अनुसार बनाएँ। अब यसलाई म के गर्छु हेर्नुहोस् है त साथीहरू। अब यसलाई यो भाग
यसरी छिराउँदै यसरी यसभित्र यो छिरायो हैन, यसरी नै छिराउँदै छिराउँदै सबै यसरी छिराउँदै जाँदा यस्तो देखिन्छ साथीहरू। अब यसमा चाहिँ राम्रोसित सिलाइ गरेर हैन डेकोरेट गर्न सकिन्छ हामीले मोतीहरू केही राखेर। हेर्नुहोस् है त साथीहरू।
साथीहरू अब यहाँनिर मैले यसो गरेँ नि, अब यसमा 5 घर बुनेँ हैन। अब यसलाई चाहिँ यहाँनिर अब अड्काउनु पर्यो हैन, त्यही भएर अब यसलाई चाहिँ अघि नै पनि हामीले स्टार्टमा त 11 घर गरेको थियौँ नि, अब पनि 11 घरै हुन्छ है त साथीहरू। यताको 5 यताको 5 अनि यो बिचको एउटा टिपेर 11 घर बनाउने। हेर्नुहोस् त भयो नि साथीहरू। अब यसलाई यसरी नै यताको जस्तै गरेर 2-4 लाइन 6 लाइन जति बुनिदिनु होला त्यत्तिकै है। यहाँ त साथीहरू यस्तो देखियो। अब यो यसरी, अब यो अलिकति कलर अलिकति अर्कै भएको कारणले अलिकति राम्रोसित देखिएन होइन साथीहरू। म चाहिँ तपाईँहरूलाई बुनेको सिकाउनको लागि उज्यालो कलर युज गरेको। अब यसलाई ब्ल्याक, रेड, व्हाइट गर्ने हो भने यो एकदमै राम्रो देखिन्छ, राम्रोसित खुलेर देखिन्छ, यस्तो देखिन्छ साथीहरू है। अब यसमा म यसलाई डेकोरेट गरेर देखाउँछु है त साथीहरू। अनि यसको फाइनल लुक हेर्नु होला, एकदमै क्युट, एकदमै राम्रो देखिन्छ, न्यू स्टाइल, बच्चाहरूलाई एकदमै राम्रो देखिन्छ। कपाल चुल्टी बाटेको भनिन्छ नि, हो त्यस्तै बाटेको जस्तै, एकदम फिस बाटेको भनिन्छ नि साथीहरू, हो त्यस्तै एकदमै राम्रो देखिन्छ। यसलाई ब्ल्याक कलरमा गर्ने हो भने त झन् अगाडि अब जसलाई चुल्टी बाट्न मनपर्छ तर कपाल छोटो हुन्छ नि, हो उनीहरूको लागि ब्ल्याक कलरको राखेर गर्नुभयो। यसमा अब मोतीहरू यस्तो डेकोरेट गर्नुभयो भने त बिहे पार्टीहरू यस्तोहरूमा पनि एकदम बिल्कुल बच्चालाई एकदमै राम्रो देखिन्छ। हेर्नुहोस् है त साथीहरू फाइनल लुक।
साथीहरू यसको फाइनल लुक कस्तो देखियो? क्युट छ नि, बेबीहरूलाई त झनै क्युट देखिन्छ साथीहरू। साथीहरू क्युट देखियो नि। अब यसलाई फ्लावरले पनि डेकोरेट गर्न सकिन्छ।
अब व्हाइट मोतीहरू लगाएर ड्रेस अनुसारको म्याचिङ म्याचिङ मोतीहरू लगाएर पनि डिजाइन गर्न सकिन्छ। क्युट छ नि साथीहरू। तपाईँहरू पनि राम्रोसित हेर्नुहोस् र अरूलाई पनि सेयर गर्नुहोस् ताकि अरूको बेबीहरूले पनि लाउन गर्न पाओस् है त साथीहरू। सब्सक्राइब पनि गर्नुहोस्। हस् त, बाई।